राजमार्ग बनायो के बनायो भने कति जिल्लामा जान्थ्यो? त्यति बेला पनि 75 जिल्ला थिए। के 60 जिल्लामा मोटर जान्थ्यो? सोलु, ओखलढुङ्गा, उदयपुर, भोजपुर, सिन्धुपाल्चोकको माथिल्लो ठाउँ, रामेछाप, दोलखाका उत्तरी भेग या कुन जिल्लामा मोटर जान्थ्यो? आज पशुपति चौलागाईको पिताजी होइन, त्योभन्दा पनि उत्तरमा बस्नेहरूलाई गाडीले नुन पुर्याउँछ, औषधि पुर्याउँछ, मोबाइल पुर्याउँछ, अस्पतालमा औषधि पुर्याउँछ, स्कुल कलेज पठाउँछ, जुत्ता लाएर हिँड्छ, साबुन पानीले जिउ धुन्छ। आज नेपाली नागरिक भएको छ, दास होइन। आज नेपाली नागरिक भएको छ, रैती भएको छैन। फेरि रैती हुन हामी दिँदैनौँ। फेरि जनतालाई रैती बनाउने काम नवराजीको पुरा हुँदैन। दुई। तेस्रो, यही रामेछाप हो, 43 सालको 40 सालतिर गयो। हाम्रा चतुर्मान्छी त्यति बेला युवै हुनुहुन्थ्यो, सही। हामीले रामेछापमा अलिकति चहलपहल सुरु गऱ्यौँ। यो नवराजले मोटर पनि ल्याउन दिँदैन, अस्पताल ल्याउन दिँदैन, के गर्ने होला भनेपछि हामीले अलिअलि मोटर बाटोको चर्चा गऱ्यौँ। बोलुङ बोलुङका मगर जातिलाई उठायो, रामेछापमा पक्की बाटो र पक्की पुल ल्याउन पाइँदैन, नाङ्गो टोली र ढाकरको रोजगारी खोज्न पाइँदैन भनेर नारा लाउने त्यही नवराज। अब त्यो घरियाको युग होइन, अब त मान्छेको युग। यो रामेछापका धेरै साथीहरूलाई थाहा छ। एउटा टपरीमा गोलभेडा बेचेर जिन्दगी बिताउनेहरू आज नयाँ युगमा प्रवेश गरेका छन्। सुत्केरी हुन नसकेर आमा मर्नुभएको छ, दिदी मर्नुभएको छ। आज रामेछापको हस्पिटलमा बच्चा र आमालाई सुरक्षित तरिकाले सुत्केरी गराउने व्यवस्था छ। सुत्केरी गराउन गाह्रो भयो भने अपरेसन गर्न पनि सुरक्षित आमा बच्चालाई झिक्छ। आज सुत्केरी हुन नपाएर मर्ने दिन ल्याउनको लागि नवराजको सपना पुरा गर्न दिँदैनौँ, उच्च स्तरको हस्पिटल बनाउँछौँ। अनि नवराजको पालामा कलेज पढ्ने मात्र होइन, मै जतिको मान्छेले एसएलसीको सेन्टर पनि थिएन जिल्लामा। एसएलसीको सेन्टर कहाँ जानु पर्थ्यो? कमला हाई स्कुल बनेपा सर्लाही जानु पर्थ्यो एसएलसीको जाँच दिन। आज मेरो जिल्ला रामेछापमा एमएसम्मको पढाइ हुन्छ मन्थलीमा, रामेछाप डाँडामा गाउँ गाउँमा कलेज छन्। आज नवराजको जस्तो स्कुल बन्द गरेर भारी बोक्ने जिल्ला होइन, पढे लेखेको जिल्ला बनाउँछौँ, पुष्पलालको सन्तान जन्माउँछौँ, गङ्गालालको सन्तान जन्माउँछौँ। अनि त्यो हिजोको दास ल्याउने हो हामीले अब। अनि एक साथ खानालाई अनिकालले मान्छे कहीँको पेसा खोज्दै हिँडेको, अनिकालले चामलको भात खाने मान्छे मधेस जान्थ्यो। भन्थे मान्छेले भित्र च्याख्ला खान्छ, देखाउने बेला अलिकति चामल हात हात लगाएर आउँछ भन्थे। गरिबको जिल्ला भन्थे, पानी खान पाउँदैन थिए। 14वटा गाउँपालिका, खण्डेपानी, बेथान, भिरपानी, पकरवास, भलजोर, रामेछाप, सुकजोर, रामपुर, साङ्गुटारका मान्छेले केटी माग्न गयो भने पहिले पानी खान दिन्छ दिन सोध्थे, पानी थिएन। आज त्यो ठाउँमा तलबाट पानी तानेर भए पनि सावरमा एक घर पानी ल्याएर एक घर एक धारा बनाएका छौँ, स्याम्पो साबुनले नुहाउने बनाएका छौँ, आज सुकिलो जिन्दगी बनाएका छौँ, आज त्यो ठाउँ गुलजार बनाएका छौँ। नवराज सुवेदीको पालामा वर्षमा बालको श्राद्धको दिन नुहाउने दिन अब हामीले ल्याउन सक्दैनौँ, हामी दैनिक नुहाउने ल्याउँछौँ। त्यही होइन। अनि के हामी खोजिरहनु पर्छ? मालको केरा मिठो कि झप्री मिठो, गेमरा उखु मिठो कि ढोडे उखु मिठो, बासमती चामल मिठो कि खस्रो चामल उसिना चामल मिठो, असला माछा मिठो कि कुहेको माछा मिठो भनेर छुट्यायो भने हामीले छुट्याउन सक्दैनौँ। आज नवराजको जिन्दगी भनेको उसले खोज्यो भने कुहेको सिन्द्रा मिठो, फेरि पनि राजाको तखती ल्याउन खोज्छ भने त्यो दिवा सपना हो। तामाकोसीमा कोदाको गेडाले छेके जतिको सक्दैन।